अहिले चाहिँ बिहानको 5:15 जति भएको छ है। अनि जाँदैछु सप्रे गर्न। अनि सो साथीहरू फाइनली हाम्रो नास्ता भएको छ रेडी, हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ अन्डा अनि यहाँ रहेको छ पराउठा है त। साथीहरू आजको मौसम चाहिँ यस्तो छ है। अनि ऊ त्यहाँ पारी कुकुर के भयो, चोट लाग्यो खुट्टामा, चोटी लाग्यो, चोटी लाग्यो तिमीलाई। उठ, सप्रे करके आ गई मैं, खत्म करके भी तू सोया अभी तक। उठ उठ उठ। कैसा बना पराठा में घिउ डाला है मैंने। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको 5:15 जति भएको छ है। अनि म चाहिँ भर्खर उठेर 2 गिलास गरम पानी पिएँ, आँखा पनि सुन्ने जस्तो लाग्यो होला तपाईहरुलाई। अनि जाँदैछु सप्रे गर्न। अनि यहाँ घरनिर त हामीले सकेको साथीहरू हिजो साँझ गरेर है। अनि पारी जानुपर्ने छ, पारी गइरहेको छु म चाहिँ, रोडमा हिँडिरहेको छु। मेरो श्रीमान चाहिँ अगाडि गइसक्नुभयो। अनि साथीहरू होइन, मेरो श्रीमानले चाहिँ अलार्म राखेको छु फोनमा, बज्यो भने चाहिँ बिउजाउनु भनेर 4 बजेको अलार्म राख्नु भएको थियो होइन। अनि मैले पनि सुनेन कि साथीहरू आज त अलार्म, अघिपछि त सुन्थेँ है, आज त मैले पनि सुनेन, निदाएछु। अनि 5 बजेको बल्ल बज्यो, अनि 5 बजेको अलार्ममा उठेको साथीहरू। सो हामी चाहिँ जाँदैछौँ, बिहानै छ साथीहरू होइन, हेर्न सक्नुहुन्छ। आजको मौसम चाहिँ पानी आउला जस्तै गरेको छ, बादल गरेको छ। आजभोलि बर्सातको मौसम यस्तै हो साथीहरू होइन। सो यस्तै हो साथीहरू, कहिलेकाहीँ चाहिँ बिहानै पनि उठेर जानुपर्छ, किनकि यसलाई सकेर होइन, यसलाई छिटो सक्नुपर्ने छ। अनि फेरि अर्कोको जानुपर्ने छ कि, मेरो श्रीमान चाहिँ अर्कोको जानुहुनेछ, मेरो चाहिँ छुट्टी साथीहरू यो सकेपछि। सो म चाहिँ जाँदैछु। मेरो बाबु चाहिँ सुतेको छ, आएर फेरि फटाफट नास्ता बनाइनु पर्ने हुन्छ, किनकि उसको स्कुल छ नि त। सो बनिरहनु होला मेरो साथमा है त साथीहरू। साथीहरू आजको मौसम चाहिँ यस्तो छ है। अनि ऊ त्यहाँ पारी कुकुर आइरहेको छ के, नानीको कुकुर हो यो चाहिँ। आइज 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 आइज, किन हिँड्न सक्दैन जस्तो मोटे खास के हो, मलाई ढिलो भएको छ यहाँ, आइज। साथीहरू यो चाहिँ हिँड्न सक्दैन, सायद खुट्टामा चोट लागेको के हो, म चाहिँ हिँडेँ है त। यो चाहिँ नानीको लागि यति प्यारो छ कि साथीहरू, किनकि सानो लिएर आउनु भयो है बाइकमा गएर राति राति, अनि दुध खुवाएर आफूसँग सुताएर ठुलो पार्नु भयो क्या साथीहरू नानीले चाहिँ। त्यही भएर चाहिँ एकदमै प्यारो छ, हाम्रो लागि पनि प्यारो छ साथीहरू, किनकि केही उ गर्दैन क्या, उटपटाङ काम केही पनि गर्दैन, आउँछ सुत्छ घरमा मजाले बस्छ होइन, कहिलेकाहीँ आयो भने पनि। सो त्यही भएर जनावर पनि एकदमै राम्रो सिधा इमान्दार भएपछि माया मान्ने त हो मान्छेहरूले पनि होइन साथीहरू। सो त्यही हो। आइज, यसो खुट्टामा चोट लागेको रहेछ क्या साथीहरू, आइरहेछ।
Creating a soothing rhythm that mirrors the ocean's ebb and flow.
आइयो आइयो आइयो, के भयो, चोट लाग्यो खुट्टामा, चोटी लाग्यो, चोटी लाग्यो तिमीलाई। आजा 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 बुलाकी।
The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape.
म चाहिँ खेतमा पुगेँ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ डरमहरू भरे भइरहेछ है। माथितिर स्याउ हेर्न सक्नुहुन्छ
Music guides you into an untouched paradise where stress dissolves like footprints in the sand.
साथीहरू।
फाइनली सब्रे गरेर चाहिँ सक्को। अब चाहिँ जाँदैछु, 8 बजिसकेको छ। बाबुलाई नास्ता बनाइनु पर्ने हुन्छ। उठेको छ कि छैन, नउठाउनु चाहिँ उठ्दैन साथीहरू, उठेको छैन होला सायद, उठाउनु पर्ने छ, नास्ता बनाइनु पर्ने छ। सो साथीहरू म चाहिँ घर आइपुगेँ होइन। मेरो बाबु चाहिँ उठेको छैन सायद। साहिल उठ, सब्रे करके आ गई मैं, खत्म करके भी तू सोया अभी तक, उठ उठ उठ। साथीहरू होइन, म चाहिँ फटाफट आएर अनि बाबुलाई पराठा बनाइदिनेछु। हिजो आलु बोइल गरेर राखेको थिएँ मैले, थोरै घिउ लगाइदिनेछु म चाहिँ पराठामा। अनि यता चाहिँ अन्डा बोइल हुँदैछ। ओहो, बाबुकै लागि भनेर घिउ ल्याइदिएको साथीहरू, घिउ पनि मन लाग्दो गरेर खाँदैन क्या यसले फेरि। अनि म चाहिँ पराठामा लगाइदिनु पर्यो भनेर लगाइदिइरहेको छु। आहा, क्या मिठो बास्ना आयो भनेको। सो साथीहरू फाइनली हाम्रो नास्ता भएको छ रेडी, हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ अन्डा अनि यहाँ रहेको छ पराठा है त। कैसा बना पराठा में घिउ डाला मैंने। साथीहरू यो अन्डा चाहिँ 3 पिस बाबुले खायो, 3 पिस चाहिँ मैले खाएँ। अनि मैले चाहिँ आफ्नो लागि सादा पराठा बनाएको छु। सादा भन्नाले आलु हालेर, तेल घिउ केही पनि हालेको छैन, मैले चाहिँ सिर्फ आलु राखेर बनाएको छु। अहिले चाहिँ बाबुले नास्ता गर्दैछ। पराठा भए त साथीहरू 2-3 यसले खाइदिन्छ, अरू रोटी मुस्किलले एउटा खान्छ, बडा मुस्किलले, त्यो पनि कहिले आधा छोडेर गएको हुन्छ। पराठाको पराठा लभर, पेट पनि दुख्छ नि फेरि, थाहा छ तँलाई? पराठा खायो भने पेट दुख्छ भन्छ साथीहरू, ग्यास हुन्छ होला सायद होइन, त्यही पनि छोड्ने त कहाँ छोड्छ र। खा।